यो चाहिँ हो पर्कमा ग्रेभी हालेको। हेर्नुहोस् त, यसरी कुकरमा हामीले पर्कलाई पकाउँदा एकदमै मिठो हुन्छ। मैले चाहिँ आज यसलाई यसरी कुकरमा हालेर बनाएको छु। नमस्ते साथीहरू, अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आजको यस रेसिपीलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला। मन परे एक लाइक पनि गरिदिनुहोला। ल हेर्नुहोस् त, हेर्दै कति मिठो भएको छ। आउनुहोस् अब बनाउन सुरु गरिहालौँ। यसको लागि मैले आधा केजी पोर्क लिएको छु। यसलाई राम्ररी धोएर पानी फालेर यसरी तारेर राखेको छु। ल अब यसलाई म पहिला भुट्नेछु कराईमा। कराईलाई तताएर म 2 चम्चा मात्र तेल राख्दैछु, किनभने पोर्कबाट आफै धेरै तेल निस्किन्छ, त्यसैले हामीले यसमा धेरै तेल राखिराख्नु पर्दैन। यसलाई एकछिन तताएपछि अब म यसमा पोर्क राखेर भुट्नेछु। सुरुमा हामीले यसमा तेलमा केही पनि नराखिकन पोर्कलाई मात्रै एकदमै राम्रोसँग भुट्नुपर्छ। मरमसलाहरू राखेर भुट्दाखेरि यो डढ्छ, तितो हुन्छ, टेस्ट राम्रो हुँदैन। त्यसैले पोर्कलाई मात्र सुरुमा मजाले भुट्नुपर्छ। मिडियम फ्लेममा हामीले यसलाई जबसम्म रातो हुँदैन अथवा 8 देखि 10 मिनटसम्म भुट्नुपर्छ। यसरी मजाले भुटेर बनाएको पोर्कमा ग्रेभी राखिसकेपछि पनि यसको पिसहरू खाँदा एकदमै मिठो हुन्छ साथीहरू। यसरी भुटेर निस्केको तेल हामीले सबै ग्रेभीमा युज गर्दैनौँ। 1-2 चम्चा हामीले युज गरे तापनि बाँकी सबै हामीले फाल्नेछौँ। यसरी बनाएको पोर्कको ग्रेभीले पेट अघाए तापनि मन अघाएकै हुँदैन। त्यसैले साथीहरू, पोर्कमा ग्रेभी बनाउनुभन्दा पहिला हामीले पोर्कलाई यसरी राम्ररी भुट्नु चाहिँ कन्जुसाइ गर्नु हुँदैन। यसरी 8 मिनटसम्म भुटेपछि ल हेर्नुहोस् त, अब हाम्रो यो पोर्क एकदमै राम्रोसँग भुटिएको छ। यसमा हामीले मरमसला राखेर यतिकै खाँदा पनि हुन्छ, तर म चाहिँ अब यसमा ग्रेभी राख्न गइरहेको छु। अब म ग्रेभी चाहिँ कुकरमा राखेर बनाउन गइरहेको छु। यहाँ मैले सानो कुकर लिएको छु, जसमा म यही तेल युज गर्दैछु 3 टिस्पुन। बाँकी तेललाई म फाल्नेछु। अब यहाँ हामीलाई अलिक बढी प्याज लाग्छ, जसको लागि मैले ठुलो ठुलो साइजको दुईटा प्याजलाई स्लाइस कट गरेको छु र प्याजलाई हामीले तेल राखिसकेपछि कुकरको फेदमा यसरी मिलाएर प्याज राख्नुपर्छ। यसलाई हामीले धेरै बेर भुटिराख्नु पनि पर्दैन अनि चलाइराख्नु पनि पर्दैन, मात्र हामीले यसलाई कुकरको फेदमा मिलाएर ओछ्याउनु पर्छ। यसरी हामीले सिम्पल वेमा बनाएको पोर्क करी तर खाँदा भने एकदमै टेस्टी हुन्छ साथीहरू। अब यसको माथि हामीले फ्राई गरेर निकालेको यो पोर्कलाई मिलाएर राख्नुपर्छ। यसरी फर्स्ट लेयरमा हामीले प्याजलाई राखेर बनाएको यो पोर्क करी प्याजको फ्लेभरले एकदमै मिठो हुन्छ साथीहरू। अब यसरी सबै पोर्कलाई राखिसकेपछि अब म राख्दैछु लसुनको पेस्ट 1 टिस्पुन अनि अदुवाको पेस्ट पनि 1 टिस्पुन। त्यसै गरेर जिरा पाउडर पनि 1 टिस्पुन अनि धनियाँ पाउडर पनि 1 टिस्पुन, साथै मिट मसला पनि 1 टिस्पुन अनि बेसार हाफ टिस्पुन अनि रेड चिली पाउडर पनि 1 टिस्पुन। अब 4वटा टमाटरलाई मैले रफ कट गरेर राख्दैछु अनि स्वाद अनुसार नुन पनि। अब हामीले थोरै पानी राख्नुपर्छ यसमा। मैले आधा केजी पोर्कको लागि यो कपको 3 भागमा 1 भाग मात्रै पानी राख्दैछु। यसमा हामीले धेरै पानी राख्यौँ भने यसलाई धेरै बेरसम्म पकाउनुपर्छ अनि मासु ओभरकुक हुन्छ। अब यसलाई मिक्स गर्नु हुँदैन, मात्र यसलाई माथिबाट अलिअलि यसरी मिलाउनुपर्छ। ल हेर्नुहोस् त, यति पानी छ। अब यसलाई ढक्कनी बन्द गरेर हामीले मिडियम फ्लेममा सिटी लगाउनुपर्छ। अब हामीले यसलाई मिडियम फ्लेममा 10 देखि 15 सिटी लगाउनुपर्छ अथवा हामीले याद गर्नुपर्छ जबसम्म हामीलाई प्याजको अलिकति फ्राई भएको बास्ना आउँदैन तबसम्म पकाउनुपर्छ। साथै कुकर उठाएर पनि हामीले चेक गर्न सक्छौँ भित्र पानी भएको नभएको।
अनि सिटी पनि छिटो छिटो लाग्न थाल्छ। पानी सुकिसकेपछि यस्तो भएपछि हामीले ग्यासको फ्लेम अफ गर्नुपर्छ अनि यसलाई ग्यास सम्पूर्ण रूपमा आफै रिलिज हुन दिनुपर्छ। त्यसपछि मात्र हामीले कुकरको ढकनी खोल्नुपर्छ। ल हेर्नुहोस् त कति राम्रोसँग पाकेको छ। पानी एकदमै राम्रोसँग सुकिसकेको छ अनि तेल तेल निस्किसकेको छ। यस्तो भइन्जेलसम्म हामीले यसलाई पकाउनुपर्छ। तलतिर प्याज अलिअलि टाँसिएको टाँसिएको जस्तो छ। यस्तो भइन्जेलसम्म पकायौँ भने यो प्याजको बास्ना एकदमै मिठो आउँछ। अब हामी सबैले यसरी मजाले मिक्स गर्नुपर्छ अनि गोलभेडाहरूलाई पनि मेस गर्नुपर्छ। कहिलेकाहीँ ढकनी खोलेर हेर्दा भित्र अलिअलि पानी नै छ भने हामीले ढकनी बन्द नगरी माथिबाट राखेर यसलाई 3-4 मिनटसम्म नचलाइकन त्यत्तिकै फेरि पकाइराख्नुपर्छ, जबसम्म प्याज तलबाट अलिकति भुटिएको जस्तो हुँदैन। अनि मात्र हामीले मसलाहरूलाई राम्ररी मिक्स गर्नुपर्छ। अब यो राम्ररी मिक्स भइसकेको छ। ल हेर्नुहोस् त, हेर्दा एकदमै टेस्टी देखिरहेको छ अनि खाँदा पनि उत्तिकै टेस्टी हुन्छ। साथै यसको बास्ना पनि मकमक आइरहेको छ। यसरी अब हामीले हरियो धनियाँ पत्ता माथिबाट छर्केर यसलाई एकचोटि मिक्स गर्नुपर्छ अनि सर्भ गर्नुपर्छ। ल हेर्नुहोस् त कति खाउँ खाउँ लाग्ने भएको छ यो। यसरी बनाएर अवश्य एकचोटि खाने ट्राई गर्नुहोला। भिडियो मन परे लाइक, कमेन्ट अनि साथीहरूलाई सेयर अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। आगामी दिनहरूमा अझै राम्रो राम्रो रेसिपीहरूको भिडियोको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बु कुक्समा यसरी नै जोडिरहनुहोला।